ल हामी चाहिँ आइपुग्यो बाउ छोरा। भिडियो बनाउँदै आएको, पानी परिरहेको छ। हेलो साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल आज चाहिँ हाम्रो डेली भ्लगको डे 8 कि डे 9 हो, डे 9 हो क्या, डे 9 होइन। ल हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। ल आज चाहिँ फेरि त्यही हो, डे 9 त्यही भनेर ल्याइरहेको म। ल आज शुक्रबारको दिन हो, अहिले 9:30 भएको छ, 9:35-40 कति भइसक्यो। अब छोराले स्कुल लिएर जाने बेला भयो। मेरो चाहिँ स्कुलको चाबी यहाँ थियो माथि हामी सुत्ने रुममा, त्यही भएर लिन आएको है। अब रेनकोट यो प्लास्टिक ओढिसकेपछि म चाहिँ पुरै खतरा पानी परिरहेको हिजो भन्थ्यो नि, अब आइतबारसम्म पानी पर्छ भने नि त नेपालभरि, त्यही भएर अनि आज नै खतरा पानी परिरहेको। अब हामी यतिकै जान्छौँ। हाम्रो स्टेप पनि पुरा आउटड्रेस लगाएर आज त चप्पलमा छ, जुत्ता पनि लगाएन, अनि पुरा आउटड्रेसमा छ, टोपी पनि लगाएको जाडो भएर है। मौसम त्यस्तो छ, पुरै पानी परिरह, सिमसिम सिमसिम। बिहान अलिक ठुलो पानी परेको थियो, अहिले अलिक कम पानी परेको नि बिहानभन्दा चाहिँ। जस रमणी चाहिँ रमणी भयो, पारी डाँडातिर पुरै कुहिरो लागिरह है। त्यो हामी यस्तो बिजोग पारेर जानु खाम। यस्तो फेरि गाडीमा गइदिनँ कि बसमा जा भनेको मान्दैन। अब सानो सानो छ, सधैँ पुऱ्याउनु जानुपर्छ यसरी स्कुटीमा। स्कुल बस्दा आउँछ आउनु त घरमै। ल अब हामी बाउ छोरा यसरी जान्छौँ स्कुटीमा रेनकोट लगाएर है। पानी डेन्जर परिरहेको छ। लाउ त।
त्यहाँबाट।
ल गाइजहरू, अहिले चाहिँ दिउँसोको 1 बज्न लाग्यो। अनि स्टिभको चाहिँ आज शुक्रबार पनि हो, अनि आइतबारबाट एक्जाम छ, त्यही भएर आज 1 बजे बिदा हुन्छ। अहिले चाहिँ 1:45 भयो, ए, 12:45 भयो। म चाहिँ अब स्टिभलाई लिन जान्छु स्कुल। पानी चाहिँ बन्द भयो होइन है। अब मौसम विज्ञहरूले भने जस्तै पानी चाहिँ अब आइतबारसम्म पर्छ जस्तो छ। त्यस्तो ठुलो डेन्जर पानी चाहिँ परे होइन क्या, ठिक्कको पानी पऱ्यो तर दिनैभरि झऱ्यो कि, दिनैभरि परिरह, ठिक्कको पानी परिरह कि। तर यस्तो हामी अब पहाडी भेगमा बस्ने ठाउँ, पहाडी भेग छ नि त नेपालमा धेरै ठाउँ, धेरै ठाउँमा पहाडहरू छ, तर यतिको पानी नै परिरहेको छ, एक दिन दुई दिन दुई तिन दिनसम्म परिरहेको छ, पहिरो चाहिँ जान्छ क्या। कति ठाउँमा पहिरो चाहिँ अभियसली जान्छ। हाम्रो अब लमजुङको बाटो, लमजुङमा नि एकदम 51वटा जिल्लाहरूलाई चाहिँ के भन्छ रेड अलर्ट, नेपालीमा के भन्छ, जस जोखिमपूर्ण जिल्लाहरूमा राखेको के अरे। अनि लमजुङ पनि पऱ्यो। अनि लमजुङमा चाहिँ नाइट बसहरू छन् जुन चल्छ नि नाइट बस, तिन चारवटा कतिवटा पाँच सातवटा चार पाँचवटा बस छ होला नाइट बस चल्ने अहिले, पाँचवटा गाडीहरू छ होला, एक्ज्याक्टली मलाई थाहा भएन। हो त्यो बसहरूलाई नि अहिले चलाउने बन्दै गर्दैछ नाइट बसहरू। अनि त्यो मुगलिनमा दुईवटा बस, मुगलिन र नारायणको बिचमा दुईवटा बस फस्यो नि, त्यसपछि यो नाइट बसहरूको ड्राइभरहरूले भने अनि नाइट रातिमा चल्ने मान्छेहरू एकदम कम भएर क्या, रातिमा गाडी चढ्नेहरू क्या, अनि रातिमा खासै प्यासेन्जर छैन अरे त्यसपछि। अनि अहिले चाहिँ यो त्यो केही दिनलाई यो पानी झरिहालेको भएर बन्दै गरिदियो है। अब यसरी अब म रेनकोट ओढेर जान्छु, बाबुलाई पनि रेनकोट ओढेर ल्याउँछु, गाह्रो छ। अभियसली कट्ठामा पहिल्यै पहिरो गइसक्यो, अहिले पनि पहिरो जान्छ क्या। ल हाम्रो आमा चाहिँ चिया खाँदिनुहुन्छ, सम्झना सुतेर बस्यो। अब हाम्रो आमा चाहिँ डुब्न म आउने छ नि तर बस्नुहुन्छ नि,
बसिरहन्छ।
म बाबुलाई लिएर आउने छ नि त घर हुन्छ होला नि, गाडी पाएको अहिले। ल ल म चाहिँ रेनकोट ओढेर लागेँ है। ल हामी चाहिँ आइपुग्यो बाउ छोरा। भिडियो बनाउँदै आएको, पानी परिरहेको छ। ए नानीको पनि रेनकोट है, दिदीको पनि प्लास्टिकको, स्टिकको चाहिँ कपडाको है। ल दुइटै। ल तिमीलाई अप्ठ्यारो हुन्छ होला छोरो, सँग हाँस्छु म।
छु छु आयो अमृता। ओइ ल पानी पऱ्यो, अब यसरी नै हामी स्कुटीसम्म जान्छौँ। त्यहाँबाट अनि स्कुटी होइन डिक्कीमा ब्याग हालेर है अनि हिँड्छौँ। ल गाइस, आज चाहिँ झरी पऱ्यो मस्त अनि एकदम जाडो छ क्या। अनि हाम्रो आमा चाहिँ डुम्रे गइसक्नु भयो, बाबु र सम्झन चाहिँ तल छन्, उनीहरू पनि तल बसेर चिया सिया बिस्कुटहरू खाजाहरू खाँदैछन्। ल म चाहिँ ट्याक्क झरीको दिन चिया लिएर होइन, अब बाहिर लास्टै जाडो छ क्या, बाहिर कहीँ जान सकिन्न, हजुरहरूलाई कहीँ गएर केही देखाउन सकिन्न, आज बाहिर जाने काम पनि छैन। घर बसेर आनन्द ट्याक्क चिया खाँदै होइन, यो ब्ल्याङ्केट ओढेर मस्त सुतेर होइन, सुतेर आडेस लाएर अनि है भ्लगहरू हेरेर टिभी हेर्दै युट्युब हेर्दै, टिभीमा युट्युब हेर्दै बसिरहेको छु, युट्युबहरू नेटफ्लिक्सहरू हेर्दै बस्छ आज दिनभरि। आज झरी मनाइन्छ यसरी नै। आहा ट्याक्कै होइन, झरीको दिनमा चिया खाँदै घर बसेर नेटफ्लिक्स हेर्दै आनन्दले सुतेर मजा चाहिँ मजा आउँछ। आज जो जति एकदम बिजी हुन्छ, बिजी मान्छेको त अब छोड्न मिलेन होइन, अब यसरी चिल पारेर बस्न मिलेन। बिजी नहुनेहरू चाहिँ प्रायःको दिन यस्तै होला, प्रायःहरू सुतेरै बस्नु हुँदो रहेछ मान्छेहरू I guess. TV हेरेर आनन्द ट्याक्क सुत्दै होइन, झरी मनाउँदै टिभी हेरेर बसेको लाइन गइदियो। ल अँध्यारो भयो कोठा, अहिले मैले फ्ल्यास लाइट बालेको छु क्यामेरामा, त्यो भएर अलिअलि उज्यालो देखियो। अब जाऊँ बाहिर, बाहिर यस्तो उज्यालो छ यार, पानी झन् तन्क्यो के, आमामामा पानी परेपछि अब सिजन फेरि लास्टै त्यही हिँड्न यताउति हिँड्न पाइन्न, हिँड्ने मान्छेलाई अवरोध हुन्छ, पहिरो सहिरो जान्छ। हामी अब नेपालमा पाहाडहरू धेरै छ, हामी पहाडी हिल्ली रिजनमा बस्न त्यही गाह्रो हो, तर एकदम रोमान्टिक होइन। मलाई चाहिँ पानी परेपछि सिजन चाहिँ एकदम खतरा लाग्छ क्या, त्यहाँ आनन्दको होइन, गर्मी पनि नहुने, आनन्दको रोमान्टिक रमाइलो एकदम रमणीय मौसम हुन्छ क्या, गर्मी सर्मी नहुने, यस्तो ठाउँ पनि सही देखिन्छ क्या जता हेर्दा नि। हेर्नु न हाम्रो गाउँतिर चाहिँ हरियाली छ, कस्तो राम्रो। अब यता माथिपट्टि हेऱ्यो, माथिपट्टि पुरै डाँडा, यहाँ बिचमा पुरै हरियाली, खेतै खेत खेतै खेत हरियालीहरू, अनि ठिक्क ठिक्क त्यस्तो टाइट घर पनि छैन, घर पनि टाढा टाढा छन्, रोडतिर चाहिँ अलिअलि टाइट छ, अन्त सबै खुल्ला, यतापट्टि खुल्ला, अनि पारी पनि डाँडो पुरै होइन, डाँडैभरि जङ्गल जङ्गल सबै हरियाली हरियाली। पानी त अहिले त दन्क्यो। अनि हेर्नु न पुरै कुहियो जस्तै, हामी तल बस्यो भने तल चाहिँ खासै केही भएन। अनि मर्स्याङ्दी छ नि त्यहाँ, ऊ त्यहाँ तल चाहिँ फाँट तल चाहिँ मर्स्याङ्दी छ क्या, मर्स्याङ्दीको तिरतिरमा, अनि उता पारिपट्टि होइन डाँडाहरूमा चाहिँ पुरै कुहिरो लाग्यो कि। यता पनि अलिअलि लाखा होइन, क्यामेरामा राम्रोसँग देखेन, अझ योभन्दा माथि माथि चाहिँ ला होला, त्यो चाहिँ भर्खर सुरु भयो नि त डाँडोको माथि माथि चाहिँ डेन्जर ला होला क्या। उता पारिपट्टि डेन्जर कुहिरो लाखा, यता अलिअलि छ होइन। रानेश्वरको डाँडो त देखेकै छैन, ए उतातिरको डाँडो पनि देखिएको छैन होइन, रानेश्वरको अलिअलि देखिया, अनि लिगलीकोटको पनि देखियो होइन डाँडा सबै। अब यता पनि हेर्नु न, यता तलतिरको डाँडा देखियो अलि मर्स्याङ्दी माथिको, यता लिगलिग छ, लिगलिग त केही देखियो होइन। आमा मौसम त कस्तो राम्रो भएको। हाम्रो घरमाथि झर्ना छ कि एउटा, झर्ना पनि बढ्यो होला। हाम्रो चाहिँ घरमै घिराउलोको बोटहरू आइपुग्यो। ल हेर्नु झर्ना पनि देखियो अलिअलि, झर्ना पनि ठिक ठिकै छ, बढ्यो अलिअलि। डेन्जर अझ योभन्दा पनि खतरा हुन्छ, खतरा हराउनु लाग्यो पुर्खौली ल्यान्डले। योभन्दा पनि खतरा पानी परेर डेन्जर हुन्छ होइन। अहिले चाहिँ यतिको रहेछ झर्ना। फेरि सिनेमेटिक हानिदिनुपर्छ यहाँ, कस्तो राम्रो भयो क्या मौसम। म चाहिँ अहिले छतमा छु, पानी परेर आवाज कतिको आएको नि। ल आज नि एउटा सिनेमेटिक त जान्छ, ल एउटा सिनेमेटिक त आज पनि हान्नै पर्छ, यस्तो दामी मौसम छ है त। ल अस्ति पनि देखाएको सिनेमेटिक त आज पनि देखाएरै छोड्छु म। यहाँबाट छतबाट झन् दामी देखियो।
छैन हाम्रो गाउँ मन पऱ्यो त हाम्रो गाउँ तपाईँहरूलाई। ल हाम्रो गाउँ चाहिँ बब्बल छ कि, मेरो आवाजहरू कति आइरहेको नि, म बोल्दा त चर्को बोलेको छु। हाम्रो गाउँ चाहिँ बब्बल छ कि। ल को कोलाई सर भनेर हाम्रो गाउँ आउनु आउनु होइन, जग्गाभरि म रोडकै छेउमा मिलाइदिउँला हजुरहरूलाई। ल सही छ नि त हाम्रो गाउँ, झन् यति बेला त बब्बल देखिन्छ कि हरियाली भएको भएर क्या। मलाई चाहिँ पानी बस्दै यसरी आउला छ, गर्मी नहुने हाम्रो गाउँमा हरियाली रमणीय वातावरण हुन्छ एकदम, हेर्दा एकदम राम्रो देखिन्छ क्या सिनेरीहरू के। ल हाम्रो चाहिँ यहाँ छतमा हामीले एभोकाडो लगाएको, एभोकाडो होइन सरी ड्रागन फ्रुट लगायौँ कि अलिअलि। यो हो एउटा हाम्रो साहिल भन्छ, युट्युब हेरेको भने हेर है त, तिमीले पत्ता नै पत्याउनु। अनि यो पनि हो, यो त बाहिर पनि निस्केछ यार दुइटा एभोकाडो एउटा पनि हो, यो भयो, यो भयो। अनि अर्को पनि थियो नि त, कता गयो यार, तिनवटा मात्र भएन नि, चारवटा थियो त यार। एउटा तलतिर छ कि क्या, मै माथि पनि चारवटा बस्दा थियो खै, तल लग्यो कि तल के हो, कन्फ्युजै भयो मै। ल है लाइन गयो। अब हिजोको भिडियो एडिटिङ गरेर अपलोड गरेर मैले टाइम सेड्युल गरेर 4 बजेको हालिदिइसकेँ, अहिले बल्ल 3 बजे है। ल अब के गर्नु त, अब हजुरहरूलाई कहीँ गएर केही गर्न देखाएर, अब टाढा गएर केही देखाउन मिलेन। अब एकछिन छतै बसेर होइन आनन्दरी इस नलडेको हुन्छ। अब झोलुङ्गामा पल्टिँदै एकछिन मोबाइल हेर्दै बस्नु पऱ्यो। अनि अब सर्ट्सहरू चाहिँ हाम्रो अलि राम्रै भाइरल गयो, अन्त भन्दा नि टिकटकमा चाहिँ खतरै भाइरल गयो, अनि युट्युबमा पनि भाइरल गयो दुई चारवटा। अब बुढाबुढी भएर सर्ट्स पनि बनाउनु पर्ला। अब आजको भ्लग चाहिँ अब के गरिन्छ देखाउँदै गइहालिन्छ होइन, अनि अलिअलि सर्ट्स बनाउनु पर्ला। अनि हिजोहरूको चाहिँ मैले युट्युबको लागि आज 4 बजे पब्लिस हुने भ्लग त अलरेडी हालिसकेँ। ल साथीहरू एकछिनपछि भेटौँ ल अब। ल साथीहरू छतमा बसेर आनन्दरी होइन पानी परेको आवाज सुन्दै, पानीको रमाइलो लिँदै, भिडियो हेर्दै होइन, बाहिर झरी परेको हेर्दै सर र आनन्द लिएर बसौँ ल भनेको एकछिन नै बस्न सकेन। म बसेको 5 मिनट नै भयो होइन, यस्तो जाडो भयो कि आज लास्टै जाडो भएको, कति डिग्री भयो कुन्नि, 15को हाराहारी छ कि कुन्नि, 15 17 20, 20 त छैन होला, 15 17 18 यस्तै होला। यो माथि ट्याक्क होइन, यहाँ चाहिँ ट्याक्क टिन, यहाँ टिन छ ट्रसको, यो ट्रसको आवाज सुन्दै होइन आनन्दले भिडियो हेर्दै बस्छौँ भनेको जाडो भएर सक्यो, एकछिन बस्न सकेन, 5 मिनट बसेको जाडो भयो। मैले छोटो लुगा लाएर नि होला। म अब जान्छु तल गएर रुममै बसेर लाइन नआयो भने तलै गएर आनन्दले लुगा ओढ्दै बस्छु। अब छोरो नि क्या राखेको नि, छोरो पनि पढ्छ एकदम छ, एकछिन छोरोसँग खेलाउँ पनि, एकछिन खेलेर अनि उसलाई नि पढाउनु पर्ला। अब एकछिन भर्खर स्कुलबाट आहा, अब उसलाई बच्चा त्यही त हो नि, मोबाइल हेर्ने बान्ला आउँछ सबैको, मेरो मात्रै सबैको के होइन, तपाईँहरूको पनि त्यही त होला नि। अब छुट्याउनु सकिन्न, एकछिन मोबाइल हेरोस्, एकछिन उसलाई खेलौँ, अनि खेलेर अहिले एकछिनमा पढाउँ न उसलाई। अब तलै जान्छु म। ल साथीहरू अहिले म चाहिँ काम परेर रानी पनि आएको थिएँ होइन। ल अस्ति मैले मन्दिर यहाँ कति बन्दैछ भनेर देखाएको थिएँ। ल अस्तिभन्दा अहिले अलिकति रेलिङ अलिक धेरै हालेर भ्याएछ है, अलिक कस्तो राम्रो देखियो कि। म बिस्तारै आउँदै अपडेट दिँदै गर्छु यहाँको पनि है। अब कतैलाई तपाईँहरूलाई कतिले हेर्नुहुन्छ कि हेर्नुहुन्न, पार्टी स्किप गर्नुहुन्छ के गर्नुहुन्छ, कोही बेला त चासो होला नि होइन, चासो भएको मान्छेहरूलाई अब हेर्ने एक दुईजना मात्र हुन्छ भने पनि म उहाँहरूको लागि भए पनि देखाउँछु होइन। कोही कोही न कोही त हुनुहुन्छ होला नि यत्रो मान्छेजनामा हेर्ने होइन, मेरो भिडियोमै हो, त्यसमा चासो देखाउने। ल रेलिङ चाहिँ सायद यता चाहिँ मान्छेहरू आउनलाई ठाम ठाम छोड खाली राख्यो होला। ल रेलिङ अलमोस्ट यहाँसम्म भ्याइयो। अनि यो बाटो भयो होइन, माथि आउने बाटो, अनि यता पनि भ्याइएको छ है। यतासम्म बाटो यहाँसम्म भ्याइयो। अब यहाँ मेन अब त्यो ठुलो पोल हाल्नु बाँकी होला है। यहाँ सायद यहाँ गेट पनि हुनसक्छ है, अब बाइक बन्द गर्ने खोल्ने यहाँ गेट हुन्छ हो पक्का, यहाँ गेट हुन्छ अरे होइन, यसले भने भन्न त होला जस्तो पनि। ल अनि यहाँबाट यसरी यहाँ यो वालसँगै पुरै रेलिङ हालेर भ्याइयो। ल अनि त्यो उ त्यहाँ आउने बाटो, अनि दुइटा तल जाने ठाउँमा चाहिँ यहाँ अब सायद गेट लाउने हो भनेर यसले भनेको के होला। अनि यहाँ जोइन हुन्छ होला अब एउटा स्ट्रक्चर गेटको त मेन पोल। ल पानी परेर है राम्रोसँग उ भएन, ब्लर भयो पानीमा नि, क्यामेरा पनि के के पऱ्यो। ल म चाहिँ अब यहाँबाट निस्केको, मामार जाने हो। ल साथीहरू अहिले बेलुका भइसक्यो, आज हामी कहीँ नि गएन, दिनभरि लास्टै झरी पऱ्यो होइन, पानी ठुलै पऱ्यो दिनभरि, कहीँ जान पनि पाइएन, हजुरहरूलाई केही देखाउनु पाएन, घरै बस्यो। अनि म चाहिँ माथिको ठाउँमा टिभी हेरेर बसिरहेको थिएँ धेरै जसो। दिउँसो एकछिन तल पनि गएँ, अनि फेरि आएर बेलुकातिर म यहाँ माथि आएर टिभी हेरेर बसेको, फेरि स्टिभ पनि आयो। अनि स्टिभलाई पापड खानु मन लाग्यो भनेर घरमा पापड थियो, फेरि पापड फ्राई गरिदिएको। अहिले पापड खाँदै बसिरहेको स्टिभ चाहिँ, अनि यहाँ कार्टुन हेर्दै बसिरह। ल अहिले अनि समय त हाम्रो आमा चाहिँ डुम्रे जानुभएको अरे, केही दिन उतै बस्नुहुन्छ। समय चाहिँ अब खाना पकाइरह, अब खाना पाक्छ, उसले बोलाउँछ अनि तल खान्छ। ल अहिले हामी एकछिन बाउ छोरा यहीँ बस्छौँ। जाडो भयो लास्ट यार, एकैछिन अलिक यहीँ यहाँ एकैछिन तल बाहिर गएको रोजिहाल्यो। आउनुहुन्छ तिमी आउँछौ भन्नु हो? ल पापड मिठो भयो। ल साथी, आज चाहिँ भोलिपल्टको दिन होइन, मैले चाहिँ भिडियो भोलिपल्ट एन्डिङ गर्दैछु। ल अहिले चाहिँ पानी चाहिँ रोकियो, अहिले चाहिँ शनिबारको दिनको बिहान हो, अहिले चाहिँ पानी खासै छैन, अलि सिमसिम सिमसिम सिम छ। अनि आज रातभरि पनि डेन्जर पानी आयो, हिजो दिनभरि पनि ठुलै पानी आयो है, राति झन् झन् एकदम ठुलो आएको थियो कि। अब हिजो मैले भिडियो भनेको थिएँ, भिडियोमा सायद धेरै ठाउँमा परिजान्छ होला, नेपालमा पहाडी भेगहरू धेरै छ भनेको होइन। अनि तर त एकदम डेन्जर भयो कि, तपाईँहरू पनि एकदम निस्किने काम छैन, कहीँ निस्किँदै ननिस्किनु कि, इमर्जेन्सी एकदम इमर्जेन्सी हुन्छ निस्किँदै, अब विदेश जानुपर्ने फ्लाइट छ भने, कोही अति नै बिरामी भयो भने जाँदै नजाने, अब अफिस जानै पर्ने, ड्युटी जानै पर्ने, यस्तो त्यो एकदम इमर्जेन्सी कामहरूमा बाइक अरू काममा चाहिँ निस्किँदै ननिस्किनु होइन। देशैभरि एकदम अविरल वर्षा आयो होइन, देशको हरेक धेरै ठाउँहरूमा पहिरो जाने, बाढी जाने, बाढी आउने, अनि खोला बढ्ने, पुल भत्किने, रोड भत्किने, नाना थरी धेरै ठाउँमा एकदम धेरै घटना घटिरहेको क्या। अब अहिले त्यो नौबिसेनिर पहिरोको है त, त्यो नागढुङ्गानिर हो, त्यहाँ नि पुरै अब लेदोहरू ल्याए है त, त्यो सुरुङ मार्गनिर त्यहाँ पुरै लेदो ल्याए अरे। अनि जो काठमाडौँ मोगलिनको बाटो अवरुद्ध, फेरि मोगलिन पोखराको बाटो अवरुद्ध, फेरि मोगलिन चितवनको बाटो अवरुद्ध, फेरि बुटवल नारायणघाटको बाटो अवरुद्ध, अनि काठमाडौँतिर त्यो सिन्धुलीतिरको बाटो पनि अवरुद्ध होइन। अनि चाइनालाई जोड्ने त्यो हाइवे छ जुन, कुन हाइवे त्यो अर्निको हाइवे कि समथिङकै हाइवे, त्यो हाइवेको एउटा पुलै बगाइदिएछ। अनि त्यसपछि हाम्रो यता माथि लमजुङतिर नि उदयपुरतिर कस्तो छ त्यहाँ बुझ्नै पर्ने छ। अनि डुम्रेमा पनि डेन्जर पहिरो आएको थियो, डुम्रेबाट बन्दीपुर जाने बन्दीपुर गेट छ नि स्याउरी भन्ने ठाउँमा हो, ठ्याक्कै डुम्रे कट्ने बित्तिकै पोखरा जाने साइडमा अलिकति 300-400 मिटर कटेपछि त्यहाँनिर खतरा पहिरो आएको, त्यहाँको क्लिप छ मसँग, त्यहाँको दाइहरूले टिकटकमा हाल्नुभएको छ, त्यहाँको क्लिप पनि म हालिदिन्छु होइन। त्यही भएर अझ त्यति त अनि अरू ठाउँमा नि धेरै ठाउँमा के धेरै ठाउँमा पहिरो आएको। अनि कति अनि काठमाडौँमा नि बागमती बढेर धेरै ठाउँमा एकदम माथि लेभल उठेछ कि, बागमती बढेर पुरै के एरिया कभर गरेको क्या त्यसले खोला फैलिएर होइन। काठमाडौँ बागमती पनि धेरै बढेको कति ठाउँमा पहिरो आयो। अनि काठमाडौँमा त मैले कतिवटा क्लिपहरू देखाएको थिएँ, क्लिपहरू धेरै सोसियल मिडियामा भाइरल भइरहेको, मान्छेहरू त्यो सानो सानो घरमा राति सुत्नु भयो होला, अनि पछि बाढी आएर कहीँ जान सक्नु भएन। चलो सानो सानो त्यो टिन घर त्यसैमा अड्केर बस्नु भयो। त्यहाँ अहिलेसम्म त मैले अपडेट भइरहेको छु, मैले हेरिरहेको छु, खासै त्यो मान्छेलाई हेलिकप्टर ल्यायो बचायो अरे भन्ने चाहिँ सुनेको छैन होइन। अब अहिले बोल्दा बोल्दै भयो बचायो होला कुरो। अनि हजुरहरूले भिडियोहरू त अभियसली बचाउँछ होला के होइन, ऊ भइसकेको छ होला भिडियो अपलोड हुने त। अनि त्यस्तो न्युजहरू पनि आइरहेको कि कति मान्छे चाहिँ घरको बिचमा अड्केको, घर चाहिँ पुरै यता पनि देब्रे साइडमा पनि खोला, दाहिने साइडमा पनि खोला, बिचमा अब उहाँहरू हेलिकप्टर ल्याएर रेस्क्यु गर्नु पनि धेरै त्यस्तो केसहरू पनि धेरै भयो। अनि सप्तकोशीको पुरै कति छ, 56वटा 57वटा कति ढोका हो, 51 52 56 57 कति ढोका हो, त्यहाँको सबै कतै बिर्सेँ भर्खर हेर्थेँ, त्यहाँको सबै ढोकाहरू खोलिदिएँ है। त्यही भएर चाहिँ गाइजहरू अब यो चाहिँ भन्ने एकदम रमणीय भयो, एकदम भन्ने पानी पऱ्यो रमाइलो भयो भन्ने होइन। तर पानी पर्छ अभियसली सिजन यसो राम्रो हुन्छ अलग कुरो होइन, हेर्थेँ र पानी कसलाई मन पर्दैन, झरी परेको सबैले मनपर्छ यो सिजन चाहिँ होइन। तर अलि झरी धेरै नै परेपछि अलि रिस्की हुन्छ है त। त्यही भएर चाहिँ अहिले धेरै ठाउँमा ऊहरू एकदम नेपालमा चाहिँ अन्त अन्त अरू देशमा के भयो थाहा भएन होइन, हाम्रो चाहिँ एकदम एकदम धेरै ठाउँमा बाढी पहिरोले एकदम विनाश गरे क्या। लाइन गयो बोल्दा बोल्दै। अनि मैले के एउटा भिडियोहरू के हेरेको थिएँ, कोही मान्छेहरू काठमाडौँबाट कता जान्ला अरे, यता बन्दीपुरतिर आउँदै गरेको, अनि काठमाडौँबाट निस्कियो अरे, त्यो नागढुङ्गाहरूको बाटो झऱ्यो होइन, नौबिसेहरू कट्यो, कटेपछि अलिक उता बाटोमा कता पहिरो गएछ, पहिरो गएर धेरै धेरै बेर रोकिएछ। अनि फेरि रोकिएपछि फेरि काठमाडौँ फर्किन लाग्यो, अनि काठमाडौँ फर्किन लाग्यो फेरि त्यो सुरुङ मार्गतिर पनि फेरि बन्द भएछ। अनि दुवैतिर बन्द भएर मान्छेहरू बिचमा अड्केको भिडियोहरू नि खुब भाइरल भइरहेको थियो कि, बिचमा भएको थियो, न घर जान सक्छ न उता गन्तव्यमा जान सक्छ भन्दै थियो कि। त्यही भएर तपाईँहरू एकदम कहाँ के भइरहेको बुझेर मात्र निस्किनु होला, त्यति सकेसम्म निस्किँदै ननिस्किनु होला, इमर्जेन्सी केस छ भने मात्र निस्किनु होला, नत्र सबैतिर बुझेर सोसियल मिडियामा बुझेर अथवा फोन नम्बर पनि छ 1139, 1149 अनि 1155 भन्ने 1155हरूको नम्बर छ होइन। यो चाहिँ ऊहरू साँच्ची सायद यो नम्बरमा बुझ्न पनि मिल्छ होला। अनि रेस्क्युको लागि चाहिँ 1149, 1149, 1149 नम्बरमा हान्नु तपाईँहरू कहीँ अड्किनु भने चाहिँ यिनीहरू हान्यो भने चाहिँ तपाईँलाई रेस्क्युको लागि आउँछ। अनि 1155 नम्बर पनि त्यही मौसमको लागि बुझ्न अनि रेस्क्यु गर्न पनि होला सायद त्यो नम्बर। 1155 चाहिँ बुझ्नको लागि हो क्या, 1149 चाहिँ रेस्क्यु गर्नको लागि होला। तपाईँहरूलाई कहीँ गएर अड्किनु भयो भने एकदम इमर्जेन्सी मान्छे एकदम हेल्प चाहियो भने रेस्क्युको लागि है त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ। ल, आफ्नो सुरक्षा आफै गर्नु होला। यति भन्दै यो भिडियो म एन्ड गर्न चाहन्छु। ल, आफ्नो ख्याल एकदम राख्नु होला। ल, अर्को भिडियोमा भेट्ने बाचाको साथै यो भिडियोमा एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद, बाई।